हेलो, नमस्ते सबैजनालाई। हाम्रो च्यानल ब्याङ्किङ प्रिपरेसनमा आज हामीले यस भिडियोमा लोकसेवा तयारी सामग्री वस्तुगत प्रश्न उत्तर लिएर आएका छौँ र यो सम्पूर्ण जानकारी हामीले हिजोको गोरखापत्र अर्थात् 2080 मङ्सिर 13 गते बुधबारको गोरखापत्रबाट लिएको हो। यसमा महत्त्वपूर्ण करेन्ट अफेयर्स र सामान्य ज्ञानहरू रहनेछन्, जुन भिडियो फर्स्ट पेपरको लागि महत्त्वपूर्ण भिडियो रहनेछ। लोकसेवा अन्तर्गत लिइने फर्स्ट पेपरमा जीके सामान्य ज्ञानहरू सोध्ने गर्दछ र त्यसैलाई नै महत्त्वपूर्ण मानी हामीले यो भिडियो बनाएका छौँ। तपाईँहरू यदि हाम्रो च्यानलमा पहिलोपटक हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र अझ धेरै जानकारीको लागि च्यानललाई भिजिट गर्नुहोला। आजको पहिलो प्रश्न, विश्वव्यापी भोकमारी सूचाङ्क GHI 2013मा नेपाल कतिौँ स्थानमा रहेको छ? भोकमारी सूचाङ्कमा नेपाल 69औँ स्थानमा रहेको छ। GHIले 125 राष्ट्रमा गरेको अध्ययनमा नेपाल 69औँ स्थानमा रहेको, अघिल्लो वर्ष नेपाल 81औँ स्थानमा रहेको थियो। यस अध्ययनमा बालबालिकामा हुने कुपोषण, पुड्कोपन, ख्याउटेपन र बाल मृत्युदरलाई भोकमारीको सूचक मानिएको। नेपालमा 15% जनसङ्ख्याले पेटभर खान नपाउने अवस्था रहेको अध्ययनले देखाएको छ। सूचीको पहिलो स्थानमा बेलारुस रहेको छ भने सबैभन्दा बढी भोकमारी अर्थात् अन्तिम स्थानमा मध्य अफ्रिकी गणतन्त्र रहेको छ। यस्तै गरी अन्य डिटेल्सको लागि यो भिडियो पज गरेर पढ्नुहोला। प्रश्न नम्बर 2, लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान कहिले मनाइन्छ? नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म मनाइन्छ। सन् 2023 को नारा लैङ्गिक हिंसा अन्त्यको सुनिश्चितता, महिला र बालबालिकामा लगानीको एकबद्धता, Unite Invent to Prevent Violence Against Women and Girls। सन् 1980को दशकदेखि विभिन्न मुलुकको महिलामाथि हुने हिंसा विरुद्धको दिवस मनाउँदै आएको। सन् 1999मा संयुक्त राष्ट्रसङ्घले यस दिवसलाई अनुमोदन गरेको। नेपाल सरकारले हरेक वर्ष नोभेम्बर 25 तारिकमा महिला हिंसा विरुद्ध राष्ट्रिय अभियान दिवसका रूपमा मनाउने निर्णय गरेको। मानव अधिकारको विश्वव्यापी घोषणापत्र 1948 र महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव अन्त्य गर्ने महासन्धि 1979को नेपाल पक्ष राष्ट्र हो। प्रश्न नम्बर 3, अन्तर्राष्ट्रिय पर्यटन शैक्षिक तथा व्यावसायिक एलायन्स GTTP को आयोजनामा 4 दिवसीय अन्तर्राष्ट्रिय पर्यटन सम्मेलन कहाँ सम्पन्न भयो? दुबईमा, सन् 2023 नोभेम्बर। र यसको डिटेल्सको लागि भिडियो पज गरेर पढ्नुहोला। प्रश्न नम्बर 4, अन्तर्राष्ट्रिय साहसी महिला पुरस्कार 2023बाट सम्मानित हुने अभियन्ता को हुन्? सविता उप्रेती। सामाजिक अभियन्ता एवं शिक्षासेवी उप्रेतीले विगत 13 वर्षदेखि विशेष स्कुल तथा पुनर्स्थापना केन्द्र SSDRC स्थापना गरी अटिजम भएका बालबालिकाको सेवामा तल्लीन रहेकी उनी जनसेवा श्री पदक, राष्ट्रिय युवा प्रतिभा पुरस्कार लगायतका पुरस्कारबाट समेत पुरस्कृत भएकी छन्। प्रश्न नम्बर 5, राष्ट्रिय कर दिवस 2080 को अवसरमा आयोजित कर सप्ताह समापन कार्यक्रममा सर्वाधिक कर अथवा व्यक्तिगत आयतर्फ आयकर तिरी सम्मानित हुने उद्यमी को हुन्? विजय कुमार शाह। सर्वाधिक आयकर तिर्ने नेपाल टेलिकम, निर्यात कारोबारबाट डाबर नेपाल प्राली, विशेष उद्योगबाट एसियन पेन्ट्स, कृषि एवं पशुजन्यतर्फ ओसिबी फुड्स प्राली, सहकारी तथा लघुवित्तबाट छिमेकी लघुवित्त, ब्याङ्क तथा वित्तीय संस्थाबाट ग्लोबल IME bank, बिमातर्फबाट लाइफ इन्सुरेन्स कर्पोरेसन नेपाल, स्वास्थ्य तथा शिक्षाबाट Nobel Medical College Teaching Hospital, पर्यटनबाट मनोकामना दर्शन प्राली, वस्तु व्यापारबाट भाटभटेनी सुपर मार्केट। यस्तै गरी मध्यम स्तरीय करदाताबाट नेपाल स्टक एक्सचेन्ज, ऊर्जाबाट भोटेकोशी पावर कम्पनी, रेमिट्यान्सबाट IME limited, व्यक्तिगत आयतर्फ विजय कुमार शाह र संस्थागततर्फ सूर्य नेपाल प्राली। त्यसै गरी प्रश्न नम्बर 6, मुलुकको पहिलो केबुल कार सेवा कुन हो? मनोकामना केबुल कार। विक्रमसम्म 2055 मङ्सिर 8 देखि सञ्चालनमा आएको यो केबुल कार सेवा 25 वर्ष पुरा गरी 26औँ वर्षमा प्रवेश गरेको छ। केबुल कारले एनालग प्रविधिलाई नवीनतम डिजिटल प्रणालीमा स्तरोन्नति गर्ने कार्य अघि बढाएको छ। अस्ट्रियाको डोपलमेयर कम्पनी डी कनेक्ट भनिने डिजिटल प्रणालीमा स्तरोन्नति गर्ने पहिलो चरणको काम सम्पन्न भई बाँकी काम 2081 भदौ असोजमा सम्पन्न हुने जनाएको छ।
प्रश्न नम्बर 7, एसियाली तथा प्रशान्त क्षेत्रका निर्माण व्यवसायीको छाता सङ्गठनको 46औं सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? विक्रमसम्म 2080 मङ्सिर 3 देखि 7 अर्थात् सन् 2023 नोभेम्बर 21 देखि 25 काठमाडौँमा भएको हो। सम्मेलनको नारा दिगो पूर्वाधारमा साझेदारी। उद्घाटन राष्ट्रपति रामचन्द्र पौडेलबाट भएको हो भने स्वदेश तथा विदेशका 450 भन्दा बढी प्रतिनिधिको सहभागी रहेको थियो। यस्तै गरी सम्मेलन 14 बुँदे काठमाडौँ घोषणापत्र जारी गरिएको। प्राकृतिक विपत्तिसँग जुझ्ने खालको संरचना निर्माण एवं भौतिक पूर्वाधार निर्माणमा समग्र परियोजना चक्रलाई नै ध्यान दिनुपर्ने घोषणापत्रमा उल्लेख। जलवायु अनुकूल पूर्वाधार निर्माण, कार्बन उत्सर्जनमा कटौती, परियोजनाका तयारीमा उपयुक्त अन्तर्राष्ट्रिय अभ्यास लगायतका बुँदा घोषणापत्रमा समेटिएको छ। प्रश्न नम्बर 8, त्रिमूर्ति निकेतनद्वारा लेखनाथ काव्य पुरस्कार 2080 कसलाई प्रदान गरियो? प्रा मुकुन्द शरण उपाध्याय। बालकृष्ण सम पुरस्कार हरिबहादुर थापा, देवकोटा काव्य पुरस्कार जय पाण्ड्य र पुरस्कार राशि जनही 1 लाख रुपैयाँ रहेको। प्रश्न नम्बर 9, दधिराज सुवेदी राष्ट्रिय भाषा साहित्य पुरस्कार 2080 कसलाई प्रदान गरियो? वरिष्ठ कथाकार तथा आख्यानकार भागीरथ श्रेष्ठलाई। त्यस्तै दधिराज सुवेदी राष्ट्रिय पत्रकारिता पुरस्कार 2080बाट पत्रकार धर्मेन्द्र झा सम्मानित भएका। पुरस्कार राशि क्रमशः 51,000 र 25,000 रुपैयाँ रहेको। प्रदान गर्ने दधिराज सुवेदी पुरस्कार प्रतिष्ठान। प्रश्न नम्बर 10, रमेश विकल साहित्य प्रतिष्ठानद्वारा रमेश विकल व्यङ्ग्य पुरस्कार 2080 कसलाई प्रदान गरियो? प्राडा वासुदेव त्रिपाठी। रमेश विकल सुशीला समाजसेवा पुरस्कार परोपकार संस्था काठमाडौँ। रमेश विकल सिर्जना पुरस्कार माधव काफ्ले रौतहट। रमेश विकल बाल साहित्य पुरस्कार रामबाबु सुवेदी कास्की र रमेश विकल सुशीला सङ्घर्षशील नारी पुरस्कार सत्यदेवी खड्का दैलेख। प्रश्न नम्बर 11, चोभार सुक्खा बन्दरगाह सञ्चालन तथा व्यवस्थापनको जिम्मा कसलाई दिइएको? Trans Nepal Freight Service JV. Trans Nepal Freight Service JV Nepal र भारतका कम्पनीको संयुक्त उपक्रम रहेको कम्पनी हो, जसमा नेपालको ट्रान्स नेपाल फ्रेट सर्भिस र भारतको TRS lift and shift प्राली रहेका कम्पनीले 5 वर्षका लागि सञ्चालन तथा व्यवस्थापनको जिम्मा पाएको र सुक्खा बन्दरगाह 2078 चैत 22 देखि नेपाल इन्टरमोडल यातायात विकास समितिले सञ्चालन तथा व्यवस्थापन गर्दै आएको थियो। प्रश्न नम्बर 12, सन् 2023 नोभेम्बरमा न्युयोर्कमा सम्पन्न 51औं संस्करणको एमी अवार्डमा अन्तर्राष्ट्रिय एमी निर्देशन अवार्डबाट सम्मानित प्रतिभा को हुन्? निर्मात्री तथा निर्देशक एकता कपुर, भारतकी। यो सम्मानबाट सम्मानित हुने एकता पहिलो भारतीय महिला हुन्। एमी अवार्ड 2023 को डिटेल्स यहाँ राखिदिएका छौँ, तपाईँले भिडियोलाई पज गरेर पढ्नुहोला। प्रश्न नम्बर 13, हालै अर्जेन्टिनाको राष्ट्रपतिमा निर्वाचित हुने राजनीतिज्ञ को हुन्? जेभियर मिलेई। प्रश्न नम्बर 14, ओस्कार अवार्डका लागि पठाइएको नेपाली फिल्म कुन हो? हल्कारा। प्रश्न नम्बर 15, मिस युनिभर्स 2023मा पहिलो प्लस साइज मोडेलको कीर्तिमान रच्ने सुन्दरी को हुन्? जेन दीपिका गारेट, नेपालको तर्फबाट। प्रश्न नम्बर 16, 7 राजनैतिक दल र नेकपा माओवादी बीच विस्तृत शान्ति सम्झौता कहिले भएको हो? विक्रम सम्वत 2063 मङ्सिर 5 गते। प्रश्न नम्बर 17, राष्ट्रिय जलवायु सम्मेलन कहिले सम्पन्न भएको हो? विक्रम सम्वत 2080 मङ्सिरमा काठमाडौँमा भएको हो। सम्मेलनमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा अनुकूलन योजना 2021 देखि 2050 र जलवायु परिवर्तन न्यूनीकरण तथा अनुकूल राष्ट्रिय कार्यान्वयन योजना लोकार्पण गरिएको। प्रश्न नम्बर 18, राष्ट्रिय सभामा 2080 फागुन 20मा अध्यक्ष सहित कति सांसदको कार्यकाल सकिने भएको छ? 20 जनाको। राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सिना सहित 20 जना सांसदको कार्यकाल 20 फागुनमा सकिने, पद रिक्त हुने 35 दिन अगावै निर्वाचन गरिसक्नुपर्ने संवैधानिक व्यवस्था अनुसार 15 माघभित्र रिक्त सदस्यको पदपूर्तिका लागि निर्वाचन सम्पन्न गरिसक्नुपर्ने।
कार्यकाल सकिन लागेका 20 जना सांसद 2074मा निर्वाचित भई गोला प्रथाबाट 6 वर्ष पदावधि प्राप्त गरेकाहरू हुन्। निर्वाचनका लागि 2078को जनगणना अनुसार नयाँ मतभार कायम गरिएको, जस अनुसार एक प्रदेश सांसदको 53 र एक पालिका प्रमुख, उपप्रमुख तथा अध्यक्ष उपाध्यक्षको 19 मतभार कायम। यसअघि प्रदेश सांसदको 48 र स्थानीय तहका प्रमुख र उपप्रमुखको 18 मतभार रहेको। राष्ट्रिय सभा निर्वाचनमा प्रदेश सांसद, नगरपालिका प्रमुख, उपप्रमुख र गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष मतदाता हुने। प्रश्न नम्बर 19, नेपाल चिकित्सक सङ्घको तेस्रो राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भएको हो? विक्रमसम्म 2080 मङ्सिर 10 र 11 काठमाडौँमा। र आजको अन्तिम प्रश्न, प्रश्न नम्बर 20, शङ्कर कोइराला आख्यान पुरस्कार 2080 कसलाई प्रदान गरियो? नारायण ढकाल। त्यस्तै कुमार सरस्वती पुरस्कार 2080 प्राडा दयाराम श्रेष्ठलाई प्रदान गरिएको। यसै वर्षबाट प्रदान गर्न थालिएको चूडामणि वाक्यकरण कोष पुरस्कार भाषाविद शरदचन्द्र वस्तीलाई प्रदान गरिएको। अवस्था आजको भिडियोमा यति नै। यस्तै यस्तै महत्त्वपूर्ण जानकारीको लागि च्यानलसँग जोडिनुहोला। च्यानलमा पहिलोपटक हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ र योभन्दा पहिला राखिएका यस्तै खालका भिडियोको लागि च्यानलको प्लेलिस्टमा गएर पनि नोटहरू हेर्न सक्नुहुन्छ। Thank you for watching us.